हेलो एभ्रिवान, आज हामी एकदमै important chapter rotational dynamics start गर्दैछौँ। यो च्याप्टरको यो फर्स्ट पार्ट हो, त्यसैले हामी यो भिडियोमा एकदमै फन्डामेन्टल कुरा डिस्कस गर्छौँ। यो भिडियोमा हामी रोटेसनल डाइनामिक्स भनेको के हो, कस्तो बडीलाई रिजिड बडी भनिन्छ, रिजिड बडीले पोजेस गर्ने दुईवटा मोसन र साथसाथै मोमेन्ट अफ इनर्सिया र रेडियस अफ जाइरेसनको बारेमा एकदमै डिटेलली र कन्सेप्चुअली बुझ्न प्रयास गर्छौँ। ओके, अब यो भिडियोलाई ढिला नगरी भिडियो स्टार्ट गरौँ है त। हाम्रो आजको च्याप्टरको नाम छ रोटेसनल डाइनामिक्स। यो रोटेसनल डाइनामिक्समा यो रोटेसन भनेको चाहिँ के होला त? एउटा घुमिरहेको वस्तु देख्यौँ भने हामीले यो रोटेसन गरिरहेछ भन्छौँ, होइन त? फर इक्जाम्पल,
एउटा घुमिरहेको फ्यान छ। ओके, यो फ्यान बनाइदिएँ मैले। यो पङ्खा भयो फ्यानको।
यो पुरै घुमिरहेछ, रोटेसन गरिरहेछ, राइट? यो घुमिरहेको फ्यानमा के भइरहेछ भन्दा रोटेसन भइरहेछ।
अब यो प्लानेट छ, this is earth.
यो एक्सिस अफ रोटेसनको वरिपरि प्लानेट के गरिरहेछ? रोटेसन गरिरहेछ, राइट? गुडिरहेको बस, यो व्हिल के गरिरहेछ? रोटेट गरिरहेछ। त्यही भएर त गुडिरहेको छ बस, होइन त? यो त बुझियो।
अर्थ एक्सिसको अराउन्डमा घुमिरहेको छ, that is rotation. फ्यानको ब्लेड घुमिरहेको छ, that is rotation.
गुडिरहेको बसको व्हिल घुमिरहेछ, that is rotation, होइन त? त्यो नै हो रोटेसन भनेको। अब हामीलाई मेन ट्रबल आउँछ यो डाइनामिक्समा। मलाई थाहा छ तपाईँहरूले डाइनामिक्स भन्ने बित्तिकै मोसन हो भन्ने बुझ्नुहुन्छ, राइट? तर डाइनामिक्स भनेको मोसन मात्र होइन। हामीले चाहिँ डाइनामिक्स भनेको मोसन मात्र नभई मोसनलाई कज गराउने फोर्सको स्टडी हो भनेर बुझ्नुपर्छ है। Dynamics is defined as the study of motion and its cause. अब त्यो कज भनेको चाहिँ के हो? फोर्स हो, right? Dynamics is equal to the study of motion र साथसाथै the cause of that motion, त्यसरी बुझ्नु पऱ्यो है। अब ओभरअलमा रोटेसनल डाइनामिक्स चाहिँ के हो भनेर बुझ्ने त हामीले भन्दाखेरि ओभरअलमा चाहिँ rotational dynamics is the study of rotational motion of a body भन्ने क्या। अब स्टडी अफ रोटेसनल मोसन भनेको छ मतलब अब मोसनको मात्रै स्टडी गर्ने होला भनेर बुझ्नु होला है। तर त्यो रोटेसन भएको छ नि, त्यो रोटेसन कसरी भयो, किन भयो, कति फोर्स लागेपछि त्यो रोटेसन भयो, कज अफ that rotation पनि डिस्कस गर्ने है। मतलब rotational dynamics is the study of rotational motion of a body. अब हामी अहिले क्लास 12मा छौँ, राइट? त्यसैले त्यस्तो डिपमा जाँदैनौँ क्या। मतलब हामी सबै बडीको रोटेसनल मोसन निकाल्दैनौँ। हामी कस्तो बडीको रोटेसनल मोसन निकाल्छौँ भन्दाखेरि हामी ओन्ली एन्ड ओन्ली रिजिड बडीको रोटेसनल मोसन निकाल्छौँ। कस्तो बडी लेखेँ मैले यहाँ, रिजिड बडीको रोटेसनल मोसन निकाल्छौँ। अब यो रिजिड बडी भनेको चाहिँ के हो त भनेर फेरि तपाईँको दिमागमा क्वेसन आउँछ, I know that है। अब रिजिड बडी चाहिँ यस्तो बडी हो जुनमा फोर्स लगाउँदा त्यसको सेप र साइज चेन्ज हुँदैन। नो, त्यसको सेप र साइज चेन्ज हुँदैन। सोच्नुहोस् त, के रियल लाइफमा त्यस्तो रिजिड बडी छ होला त? स्ट्रेट नो है, छैन। हामीले यो धरतीमा कहीँ पनि त्यस्तो बडी पाउन सक्दैनौँ जसको सेप र साइज चेन्ज हुँदैन। एउटा सोलिड बडी लिनुहोस्, सपोज स्टिल लिनुहोस्। स्टिललाई त्यसको मेल्टिङ पोइन्टसम्म ततायो भने त्यसको सेप र त्यो मेल्ट हुन्छ, मतलब त्यसको सेप र साइज चेन्ज हुन्छ कि नै? जेको पनि सेप र साइज चेन्ज हुन्छ। केही फोर्स लगाउँदाखेरि जेको पनि सेप र साइज चेन्ज हुन्छ नि हुन्छ। हामीले रोटेसनल डाइनामिक्सको स्टडीमा चाहिँ सोलिड बडीलाई रिजिड बडी कन्सिडर गर्छौँ। हामीले अब किन सोलिड बडीलाई रिजिड बडी कन्सिडर गरेर त? तर सोलिड बडी त रिजिड बडी होइन नि त रियलमा। रिजिड बडी भनेको त सेप र साइज चेन्ज हुँदैन जति फोर्स लगाउँदा पनि, तर सोलिड बडीको त चेन्ज हुन्छ। तर हामीले सोलिड बडीलाई चाहिँ किन रिजिड बडी कन्सिडर गऱ्यौँ भने किनकि क्यालकुलेसन सजिलो पार्न। सोलिड बडीको सेप साइज हत्तपत्त चेन्ज भइहाल्दैन नि त। चेन्ज हुँदैन भनेको होइन है मैले, फेरि हत्तपत्त चेन्ज हुँदैन भनेको। ग्यास लिक्विडहरूको त सेकेन्ड सेकेन्डमै त्यसको सेप र साइज चेन्ज भएर हुन्छ, राइट? तर सोलिड बडीको चाहिँ हत्तपत्त चेन्ज हुँदैन नि त। Okay, let's consider some examples है। इक्जाम्पल्स भनेको चाहिँ अब ढोका, त्यो रोटेटिङ बडी हो, राइट? स्पिनर, विल्स, बसका पाङ्ग्रा, कारका पाङ्ग्राहरू, फ्यान ब्लेड्स, होइन, तिनीहरूलाई रिजिड कन्सिडर गर्न मिल्छ because they are all solid body। तर प्लानेट्स पनि घुम्छ नि त आफ्नो एक्सिस अफ रोटेसनमा, त्यो चाहिँ रोटेटिङ बडी होइन र? हो नि त। स्टार्स, टोर्नाडो जुन रोटेसन त गर्छ, तर तिनीहरूलाई रिजिड बडी कन्सिडर गर्न मिल्दैन है, किनभने they are not solid body। हामीले रोटेसनल डाइनामिक्समा चाहिँ सोलिड बडीलाई मात्र रिजिड बडी कन्सिडर गरेका छौँ। गट it है? ठिक छ, यतिसम्म ठिक छ है। अब केही बुझेन भने comment down below, we are here to help you guys। यतिसम्म त बुझ्यो। अब अर्को तपाईँहरूलाई बुझ्नु नै पर्ने कुरा के हो भने एउटा रिजिड बडीसित दुई तरिकाको मोसन हुन्छ क्या। एउटा हुन्छ ट्रान्सलेसन मोसन, अर्को हुन्छ रोटेसनल मोसन। अब यो ट्रान्सलेसनल मोसन भनेको चाहिँ के होला त जस्तो लाग्ला है तपाईँलाई। एकदमै सिम्पल छ। तपाईँले बक्सलाई स्लाइड गराइदिनु भयो, एउटा फ्लोरमा बक्सलाई स्लाइड गराइदिनु भयो। सपोज मैले यो पेनलाई नै यसरी स्लाइड गराइदिएँ, यो एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म पुग्यो, पुग्यो नि है। यसलाई नै ट्रान्सलेसनल मोसन भनिन्छ है। अब के हो त ट्रान्सलेसनल मोसन भन्दाखेरि, ट्रान्सलेसन मोसन मतलब एउटा पोइन्टदेखि एउटा पोइन्ट, एउटा यो पोइन्ट, यो पोइन्टदेखि यो पोइन्टदेखि, एउटा पोइन्टदेखि अर्को पोइन्ट जानु विथआउट स्पिनिङ क्या। मतलब a box sliding on the floor, can we say it is a translational motion? Of course, होइन। अब रोटेसनल भनेको चाहिँ के हो बुझ्नलाई चाहिँ बुझ्नु नै हुन्छ होला। एउटा पर्टिकुलर ठाउँमा बसेर स्पिन वा रोटेट गर्नु। For example, a spinning wavelet, right guys? अब यो ट्रान्सलेसनल मोसन र रोटेसनल मोसन दुइटालाई कम्बाइन गरेर चाहिँ के भन्छ भन्दा कम्बाइन्ड मोसन भन्छ। मतलब त्यो बडीले ट्रान्सलेसनल मोसन नि गर्छ, पर्फर्म गर्छ र रोटेसनल मोसन नि पर्फर्म गर्छ। हामीले इमेजिन गर्नुपर्छ, this is a inclined plane र यो इन्क्लाइन्ड प्लेनबाट यो स्फेरिकल बडीलाई, this is a spherical, यो बल माने नि हुन्छ है। यो बललाई यो इन्क्लाइन्ड प्लेनबाट खसाइदियौँ भने यो त यहाँ आइपुग्छ नि त, सर्टेन टाइमपछि यहाँ आइपुग्छ, राइट? यहाँ आइपुगेपछि यसले यति डिस्टेन्स कभर गर्यो, मतलब एउटा पोइन्टदेखि अर्को पोइन्टमा डिस्टेन्स कभर गर्यो, मतलब यो ट्रान्सलेसनल मोसनमा गयो। तर यो आफसे आफमा रोटेट पनि गरिरहेछ नि त, होइन? रोटेट गर्दै गयो नि त तल, मतलब यसले रोटेसनल मोसन नि पर्फर्म गर्यो, ट्रान्सलेसनल मोसन यसले एउटा पोइन्टदेखि अर्को पोइन्टमा जाँदा ट्रान्सलेसनल मोसन कभर गर्यो र आफसे आफ यो रोटेट पनि गरिरहेछ नि त, त्यसले गर्दा यो रोटेसनल मोसन पनि यसले पर्फर्म गर्यो, मतलब दुइटै मोसन पर्फर्म गर्यो। त्यसैले यसलाई के भनियो? कम्बाइन्ड मोसन भनियो। त्यतिसम्म बुझियो। अहिलेसम्म मैले एकदमै बेसिक कुरा पढाएँ। यो न एक्जाममा आउँछ न तपाईँलाई कसैले सोध्छ है। मैले जस्ट अब बेसिक कुरा गरेको हो। यो बेसिक कुरा सबैलाई थाहा हुनुपर्छ। अब हामी मोमेन्ट अफ इनर्सिया र रेडियस अफ जाइरेसनको बारेमा डिटेल्ली रूपमा कुरा गर्छौँ। त्योभन्दा पहिला let's see हामीले अहिलेसम्म के के पढ्यौँ भन्दा चाहिँ फर्स्टमा चाहिँ रोटेसनल डाइनामिक्स के हो एक्सप्लेन गरेँ है मैले। अनि त्यसपछि रिजिड बडी पढाएँ र ट्रान्सलेसनल र रोटेसनल मोसन बुझाएँ। यदि केही कन्फ्युज भए फेरि सुरुबाट हेर्नुहोस् वा अरू केही प्रब्लम भए कमेन्ट डाउन बिलो है। अब चाहिँ हामी केही ढिला नगरी let's start moment of inertia। एकदमै इम्पोर्टेन्ट कन्सेप्ट क्लास 12को रोटेसनल डाइनामिक्सबाट। अघि पढाएको नबुझे पनि यो चाहिँ बुझ्नै पर्छ है, किनभने यो एक्जाममा आउने प्रोबेबल क्वेसन हो, एकदमै आउन सक्ने कन्सेप्ट हो यो कन्सेप्ट। जहिले पनि what is moment of inertia, define moment of inertia, define radius of gyration भनेर आइरहेको हुन्छ एक्जाममा। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट छ। Okay, now let's start moment of inertia। मैले डाइरेक्टली मोमेन्ट अफ इनर्सियामा जम्प गरेँ भने तपाईँहरू धेरैजनाले बुझ्नुहुन्न है। त्यही भएर हामी एकचोटि क्लास 10 11मा पढाएको इनर्सियालाई सम्झौँ त। क्लास 10 11मा इनर्सिया त पक्कै पनि पढ्नु भएको छ, राइट?
इनर्सियालाई सजिलो भाषामा बुझ्नु पर्दा इनर्सिया भनेको लेजिनेस अफ अ बडी। के हो त इनर्सिया? हेरौँ है।
इनर्सिया भनेको लेजिनेस अफ अ बडी हो, अ बडी।
लेजिनेस अफ अ बडी भनेको नि तपाईँहरूले बुझ्नु भएन अरे सपोज। अब लेजिनेस अफ अ बडी भनेको चाहिँ के हो त भन्दाखेरि अल्छीपना क्या, त्यो बडीको अल्छीपना। मतलब एउटा बडीको एउटै स्टेटमा रहन सक्ने टेन्डेन्सी कति छ त? The tendency of a body to remain in same state is called inertia क्या। एज सिम्पल एज that. त्यही हो। What is inertia भन्यो भने, कसैले सोध्यो भने, the tendency of a body to remain in same state is called inertia भन्ने। मतलब एउटा बडी रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ र यदि त्यो मोसनमा छ भने मोसनमै बस्न खोज्छ। त्यो बडीको अटेरीपनलाई नै इनर्सिया भनिन्छ। बुझ्नुभयो नि? यो भिडियो मैले बनाइसकेको छु इनर्सियाको बारेमा एकदमै डिटेलली एक्सप्लेन गरेर। यो भिडियो हेर्नुहोस्, एकदमै क्लियरली बुझ्नुहुन्छ। मोमेन्ट अफ इनर्सिया पनि बुझ्नलाई let's compare inertia र मोमेन्ट अफ इनर्सिया क्या। यसरी कम्पेयर गरेर पढ्दा चाहिँ एकदमै छिटो दिमागमा बस्छ र तपाईँहरूले मजाले बुझ्नु पनि हुन्छ है। कम्पेयर गरौँ है त इनर्सिया र मोमेन्ट अफ इनर्सियालाई। The main difference of inertia and moment of inertia भनेको चाहिँ के हो भन्दाखेरि इनर्सियाले चाहिँ लिनियर मोसनमा हिँड्ने बडीको लेजिनेस र अटेरीपन देखाउँछ भने मोमेन्ट अफ इनर्सियाले चाहिँ रोटेट यानि घुम्ने वस्तुको लेजिनेस वा अटेरीपन देखाउँछ। फर इक्जाम्पल, एउटा रोटेट गरिरहेको फ्यानले कतिको अटेरीपन देखाउँछ त, त्यो एउटै स्टेटमा कतिको कठोर भएर बस्न सक्छ त, त्यसलाई इनर्सिया नभई मोमेन्ट अफ इनर्सिया भनिन्छ। हामीले यदि लिनियर मोसनमा हिँड्ने बडीको कुरा गरिरहेछौँ भने त्यसलाई इनर्सिया भनिन्छ भने हामीले यदि घुम्ने बडीको, फर इक्जाम्पल फ्यानको बारेमा कुरा गरिरहेछौँ, स्पिनर यसरी घुम्ने स्पिनरको बारेमा कुरा गरिरहेछौँ होइन, गाडीको व्हिलको बारेमा, पाङ्राको बारेमा कुरा गरिरहेछौँ भने त्यसको अटेरीपनालाई चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया भन्छौँ। फर इक्जाम्पल है, एउटा घुमिरहेको फ्यानमा इलेक्ट्रिसिटी पास गर्न बन्द गरेँ मैले भने त्यो फ्यान केही समयको लागि घुमिरहन्छ नि, राइट? हामीले त त्यसलाई रोक्न खोजेको हो नि, तर त्यो किन केही समय घुमिरहन्छ? त्यो फ्यान केही समय रोकिँदैन, मतलब त्यो फ्यानको अटेरीपन धेरै छ, एउटै स्टेटमा बस्ने टेन्डेन्सी धेरै छ, यानि मोमेन्ट अफ इनर्सिया पनि धेरै छ। ओके, हेन्स अब मोमेन्ट अफ इनर्सियालाई चाहिँ कसरी डिफाइन गर्ने त भन्दा मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ the tendency of a rotating body, घुम्ने बडीको tendency to remain in a same state is called moment of inertia. Is that clear? एकदमै क्लियर हो कि नै? इनर्सिया र मोमेन्ट अफ इनर्सियाको डिफरेन्स बुझ्नुभयो? Inertia, the tendency of a body to remain in same state is called inertia, अनि मोमेन्ट अफ इनर्सिया चाहिँ the tendency of a rotating body, घुम्ने body, to remain in same state is called moment of inertia. एकदमै सिम्पल भाषामा क्लियर हुनुभयो होला है। हामीले क्लास 11मा पढेकै हो, इनर्सिया त मासमा मात्र डिपेन्ड हुन्थ्यो, राइट? तर मोमेन्ट अफ इनर्सिया पनि मासमा मात्र डिपेन्ड हुन्छ त? त्यो चाहिँ गलत हो है। मोमेन्ट अफ इनर्सिया मासमा मात्र डिपेन्ड हुँदैन। मोमेन्ट अफ इनर्सिया चाहिँ मासमा त डिपेन्ड गर्छ गर्छ, तर त्यो मास कति पर छमा पनि इक्वली डिपेन्ड गर्छ। फर इक्जाम्पल, यहाँ इक्जाम्पल देखाउँछु है। This is a wheel.
साइकलको व्हिल बुझ्नुहोस् है। यो के हो? This is a axis of rotation, बुझ्नुभयो नि? यो एक्सिस अफ रोटेसन। अब मासहरू, यो मास त कहाँ छ? साइकलको मास त टोटल, साइकलको व्हिलको मास त यो टायरमा हुने हो नि त, यो टायरमा।
यो टायरको मास चाहिँ कति पर छ त, मतलब कतिको डिस्टेन्समा छ यो मास? हेर्नु त, यो डिस्टेन्स होइन त, यति डिस्टेन्स, यो त सबै रेडियस नै हो। यो यहाँ थोरै अनइभन देखियो होला, तर यो सबै रेडियस नै हो, इक्वल नै छ सबै। मतलब यति रेडियसमा यो आर रेडियस पर छ होइन त मास। अब यो कति पर छमा पनि डिपेन्ड गर्छ क्या moment of inertia, not only in the mass. Mass त छ, मासमा त डिपेन्ड गर्छ मोमेन्ट अफ इनर्सिया, तर यो मास चाहिँ कति पर डिस्ट्रिब्युट भएको छमा पनि डिपेन्ड गर्छ क्या। बुझ्नुभयो नि? मिनिङ एउटा एक्सिस अफ रोटेसन एज्युम गरिन्छ र त्यो एक्सिसबाट कति पर मासहरू डिस्ट्रिब्युट भएको छ त्यसले नै त्यो बडीको मोमेन्ट अफ इनर्सिया कति छ डिटरमाइन गर्छ। मैले भनेको जस्तै एउटा एक्सिस अफ रोटेसन अज्युम गरिन्छ, राइट? एउटा एक्सिस अफ रोटेसन, यो अर्थको केसमा नि हेर्नु न, यो this is earth है, यो
अर्थ हो, यो अर्थ हो। यो अर्थको केसमा this is axis of rotation है, एक्सिस। यो एक्सिस अफ रोटेसनबाट मासहरू, यो मासहरू भनेर यहाँ यहाँ सबतिर मासै मास हो नि है। यो एक्सिस अफ रोटेसनबाट यो मासहरू कति पर छ, मतलब यो सानो मास R1 distance पर होला, यो ठुलो मास R2 distance पर होला, त्यस्तै सब जोड्दै गयो भने मोमेन्ट अफ इनर्सिया लास्टमा आउँछ है। त्यही हो मोमेन्ट अफ इनर्सिया भने।
एकदमै सर्फेसली भन्नुपर्दा चाहिँ मोमेन्ट अफ इनर्सिया के केमा डिपेन्ड गर्छ भन्दाखेरि, फर्स्ट कुरा मोमेन्ट अफ इनर्सिया मासमा अफकोर्स डिपेन्ड गर्छ, मासमा डिपेन्ड गर्छ, एक्सिस अफ रोटेसन कहाँ अज्युम गरेको छ त्यसमा डिपेन्ड गर्छ, मासहरू कसरी डिस्ट्रिब्युट भएको छ त्यसमा डिपेन्ड गर्छ, त्यो बडीको सेप कस्तो छ जस्तो कुरामा बडीको मोमेन्ट अफ इनर्सिया डिपेन्ड गर्छ, होइन त? एकदमै सर्टमा भन्नुपर्दा चाहिँ moment of inertia only depends on two thing क्या। त्यो दुइटा कुरा के हो? मास, एउटा मास, अर्को मास डिस्ट्रिब्युसन, मतलब त्यो मास कति डिस्टान्समा डिस्ट्रिब्युट भएको छ। अनि त्यहीँबाट फर्मुला आउँछ क्या मोमेन्ट अफ इनर्सिया है, एमओआई लेख्छु म। मोमेन्ट अफ इनर्सियाको फर्मुला भनेर के रहेछ त भन्दाखेरि product of mass and the square of perpendicular distance from the axis of rotation. Moment of inertia is denoted by I. I is equals to MR square, मतलब एम भनेको मास र आर भनेको
perpendicular distance from axis of rotation, from axis of rotation.
I equals to MR square. What is, अब म्याथमेटिकल टर्ममा what is inertia भन्यो भने के भन्ने त भन्दाखेरि inertia is the product of mass and the square of perpendicular distance from the axis of rotation. त्यही हो मोमेन्ट अफ इनर्सिया म्याथमेटिकल्ली। अनि फिजिकल्ली होइन, थ्योरेटिकल्ली, प्र्याक्टिकल्ली चाहिँ moment of inertia is defined as the tendency of a rotating body to remain in same state. Moment of inertia केमा डिपेन्ड गर्छ त बुझ्यौँ, राइट? अब मोमेन्ट अफ इनर्सिया केमा चाहिँ डिपेन्ड गर्दैन है? मोमेन्ट अफ इनर्सिया के केमा डिपेन्ड गर्दैन त भन्दाखेरि यो फर्स्ट कुरा टर्कमा डिपेन्ड गर्दैन, सेकेन्ड कुरा
स्पिड अफ that बडीमा, अफ that rotating बडीमा डिपेन्ड गर्दैन। रोटेटिङ बडी मतलब torque applied on that rotating body, होइन त?
बडीको मोमेन्ट अफ इनर्सिया चेन्ज गर्नलाई त्यसको मासलाई पनि चेन्ज गर्नुपर्छ र त्यो मास कति डिस्टेन्समा डिस्ट्रिब्युट भएको छ त्यसलाई पनि चेन्ज गर्यो भने मात्र मोमेन्ट अफ इनर्सिया चेन्ज हुन्छ। तर हामीले एक्सटर्नल्ली यो व्हिललाई, यो पाङ्ग्रालाई ढकाल्यौँ भने, बेसकै ढकाल्यौँ भने के यो पाङ्ग्राको मोमेन्ट अफ इनर्सिया चेन्ज हुन्छ? अभियसली हुँदैन। मोमेन्ट अफ इनर्सिया त एउटा बडीको प्रपर्टी हो नि। एक्सटर्नल फोर्सले गर्दा त्यो आफ्नो प्रपर्टी गुमाउँछ त त्यो बडीले? अफकोर्स गुमाउँदैन। यो कुरा जहिले दिमागमा राख्नुहोस् कि बडीलाई मुभ गराउन लगाएको टर्कले कहिले पनि बडीको मोमेन्ट अफ इनर्सिया चेन्ज गर्दैन। यदि एउटा बडी फास्ट स्पिडमा मुभ गरिरहेछ भने के हामी त्यो बडीको मोमेन्ट अफ इनर्सिया कम छ है भनेर भन्न सक्छौँ त? एब्सोल्युटली नो, एब्सोल्युटली नो है। किन भने at the end moment of inertia only depends on mass and its distribution, not on the speed and torque applied to rotate that body, होइन त? मोमेन्ट अफ इनर्सिया एउटा बडीको एउटा प्रपर्टी हो नि, राइट? यसलाई बाहिरी फोर्सले चेन्ज गर्न सक्दैन, होइन र? त्यो डेरिभेसन रिलेटेड पार्ट होइन, फर्मुला कसरी आयो त्यो रिलेटेड पार्ट पछि बुझ्छौँ। यो चाहिँ कन्सेप्चुअल बुझ्ने तरिकाले मैले पढाएको हो। अब let's jump to radius of gyration है। ओके, हामीले अहिलेसम्म मोमेन्ट अफ इनर्सिया एकदमै कन्सेप्चुअली बुझिसक्यौँ। हामीले इनर्सिया र मोमेन्ट अफ इनर्सियालाई कम्पेयर गरी दुइटै टपिकको कन्सेप्ट क्लियर गऱ्यौँ। मोमेन्ट अफ इनर्सिया मजाले डिफाइन गऱ्यौँ, यो के केमा डिपेन्ड गर्छ बुझ्यौँ, यसको फर्मुला कसरी आयो थाहा पायौँ र मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड गर्दैन पनि मजाले बुझ्यौँ विथ सफिसियन्ट इक्जाम्पल। एकदमै मजाको इक्जाम्पल दिएर बुझाएको छु तपाईँलाई। बुझ्नु भएन भने फेरि भिडियोलाई रिवाइन्ड गरेर हेर्नुहोला। प्रब्लम वा जेन्युन क्वेसन छ भने कमेन्ट डाउन बिलो। अब रेडियस अफ जाइरेसनको पालो है त गाइस। रेडियस अफ जाइरेसन भनेको चाहिँ के हो त भन्दाखेरि रेडियस अफ जाइरेसन भनेको चाहिँ पर्पेन्डिकुलर डिस्ट्यान्स हो। फेरि भन्छु है, एउटा डिस्ट्यान्स मात्र हो है गाइस। रेडियस अफ जाइरेसन भनेको एउटा डिस्ट्यान्स मात्र हो। यो चाहिँ पर्पेन्डिकुलर डिस्ट्यान्स हो from the axis of rotation to the point at which total mass of the body is supposed to be concentrated. Okay, मैले पेज पल्टाएँ, यहाँ बुझाउँछु है म तपाईँलाई।
रेडियस अफ जाइरेसन भनेको एउटा पर्पेन्डिकुलर डिस्टेन्स, यसलाई पर्पेन्डिकुलर डिस्टेन्स भनौँ। कहाँदेखि पर्पेन्डिकुलर डिस्टेन्स? एउटा axis of rotation, this is a axis of rotation यो भयो है। यो एक्सिस अफ रोटेसनदेखि कहाँसम्मको पनि to the point at which total mass of the body is suppose to be concentrated। मतलब यहाँ यो पोइन्ट छ, यो पोइन्टमा चाहिँ total mass of the body is suppose to be concentrate, मतलब यो पोइन्टमा total mass of the body concentrate भएर बसेको छ। The perpendicular distance from the axis of rotation to the point at which total mass of the body is suppose to be concentrated is called radius of gyration। त्यो पर्पेन्डिकुलर डिस्टेन्सलाई नै रेडियस अफ जाइरेसन भनिन्छ है। रेडियस अफ जाइरेसन आरओजी लेख्छु, is denoted by K है। I is equals to MK square हुन्छ, थाहा नै होला। Where K is equals to
radius of gyration, यो नि थाहा नै होला है।
यदि तपाईँले डेफिनेसन र फर्मुला थाहा पाउनुभयो भने, डेफिनेसन I clear you है, यहाँबाट बुझाइदिइहालेँ। Radius of gyration I is equals to MK square, formula नि थाहा पाइहाल्नु भयो। अब यति पढेपछि तपाईँले अरू केही रट्नु पर्दैन, बुझ्नुभयो नि है। This is it है गाइस। If तपाईँले मेरो पढाउने स्टाइल मन पऱ्यो भने सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। I'm here to help है गाइस।
हेर्नुहोस् है, धेरैजना स्टुडेन्ट यो कुरामा कन्फ्युज हुन्छ।
रेडियस अफ जाइरेसन के मास डिस्ट्रिब्युसन र एक्सिस अफ रोटेसनको पोजिसनमा डिपेन्ड गर्छ त? If the answer is no, तपाईँले रेडियस अफ जाइरेसन के हो भनेर बुझिसक्नु भएको छ है। किन radius of gyration mass distribution र एक्सिस अफ रोटेसनको पोजिसनमा डिपेन्ड गर्दैन ल बुझाउँछु, हेर्नुहोस्। किनभने रेडियस अफ जाइरेसन भनेको त के हो? एउटा पर्पेन्डिकुलर डिस्टेन्स त हो एक्सिस अफ रोटेसन, एक्सिसदेखिबाट त्यो total mass of the body concentrate भएको पोइन्टसम्मको एउटा पर्पेन्डिकुलर डिस्टेन्स हो। रेडियस अफ जाइरेसन त पर्पेन्डिकुलर डिस्टेन्स हो। एउटा डिस्टेन्स कसरी मास र एक्सिस अफ रोटेसनको पोजिसनमा डिपेन्ड गर्न सक्छ? आफै सोच्नुहोस् न। बुझ्नुभयो नि है गाइस? डिस्टेन्स कहीँ मास र एक्सिस अफ रोटेसनमा डिपेन्ड गर्छ त? अफकोर्स गर्दैन नि। Okay guys, thank you for watching। Subscribe गर्नु यो च्यानललाई, साथीहरूमा सेयर गर्नुहोस्, अनि अर्को भिडियोमा भेट्नेछौँ पार्ट 2 लिएर।